नमस्ते सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने सब्जेक्ट भनेको कम्प्युटर साइन्स हो र यो आज हाम्रो फर्स्ट लेसन हो भन्नाले मेरो आज यो प्लस टूको लागि चाहिँ फर्स्ट भिडियो हो, अरूको लागि मैले बनाइसकेको छु। र आज मैले कभर गर्ने भनेको युनिट 1 हो र युनिट 1मा नि म आज के कभर गर्छु भन्दाखेरि सिस्टम डेभलपमेन्ट साइकल हो। र यसमा भएभरका जति थ्योरीहरू छन् नि, थ्योरी भन्नाले एक्जाममा रिलेटेड जति कन्सेप्ट चाहिन्छ नि सबै कुराहरू म डिस्कस गर्छु। आज मैले डिस्कस गर्ने भनेको सिस्टम भनेको के हो, इन्फर्मेसन सिस्टम भनेको के हो, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको के हो र सफ्टवेयर डेभलपमेन्ट गर्ने मेथडहरू चाहिँ कुन कुन हो, जस्तै वाटरफल मोडल भयो, प्रोटोटाइप मोडल, स्पाइरल मोडल होइन। र त्यो सफ्टवेयरहरू डेभलप गर्दाखेरि चाहिँ हामीले डिजाइन त गर्नुपर्छ नि हो, त्यो डिजाइनिङ गर्दा चाहिँ हामीले के के टुलहरू युज गर्नुपर्छ होइन, use case diagram, decision table, context diagram, decision tree, UML सबै कुरा कभर गरौँला। त्यसको लागि विस्तारमा भिडियो हेर्नु होला, धेरै आत्तिनु पर्दैन, एकदम सजिलो सब्जेक्ट हो, सजिलो र इन्ट्रेस्टिङ पनि हो र एकदमै काम लाग्ने सब्जेक्ट पनि हो है। हुनसक्ला फिजिक्स र केमिस्ट्री धेरै पछि काम नलाग्न सक्ला, तर हाम्रो कम्प्युटर भनेको ब्याकबोन नै भयो क्या अहिले हाम्रो लागि, ह्युमन बिङको लागि। त्यसकारण हामीले चाहिँ यो बुझ्नु पर्ने हुन्छ है। ल म अब भिडियोतिर अगाडि बढेँ यति भन्दै। सबसे अगाडि हामीले के बुझ्नुपर्छ त, सिस्टम डेभलप पहिला हाम्रो के हो त, पहिले हामीले युनिटतिर फोकस गरौँ है। हाम्रो युनिट चाहिँ के छ त, सिस्टम डेभलपमेन्ट कन्सेप्ट छ हो। यति बुझ्नलाई पहिला हामीले के बुझ्नुपर्छ त, सिस्टम भनेको के हो त्यो पहिले बुझ्नुपर्छ है। ल हुन त तपाईँहरूलाई थाहा होला नि, अब सुन्छौँ नि, जस्तै भन्छ नि अब मेरो सिस्टम स्लो छ, फास्ट छ, कसैले के भन्छ नि त मेरो म्यानेजमेन्ट लाइब्रेरी सिस्टम भन्छन् होइन। तर यो सिस्टम भन्ने वर्ड धेरै मान्छेहरूले युज गरेर हुन्छन् होइन, टेक्निकल मान्छेले युज गरेर हुन्छन् होइन, म्यानेजमेन्ट लेभलका मान्छेहरूले युज गरेर हुन्छन् नि, भन्छन् नि त मेरो यो म्यानेजमेन्ट सिस्टमका मान्छे हो, राम्रै छैन होइन, मेरो यस्तो सिस्टमको म्यानेजमेन्ट भएको छैन। तर यो सिस्टम भनेको के हो क्या पहिले त हामीले बुझ्नुपर्छ है। ल त्यो भनेको के हो त, म चाहिँ थोरै अलि हिस्ट्रीतिर जान खोजेँ, किनभनेदेखि सिस्टम भन्ने वर्ड पहिले कहाँबाट आयो त, ग्रिकबाट है। अब के गरौँ, अब हुन त ग्रिक हामीले जान्नु पर्दैन, तर पनि हामीले बुझिराख्नु पर्छ कि कहाँबाट चाहिँ यसको होइन कहाँबाट चाहिँ जन्म्या हो क्या, कहाँबाट जन्म्या हो त, ग्रिकबाट जन्म्या हो। तर ग्रिकमा के भनेर भनिन्छ सिस्टमलाई, सिस्टमा भनेर बुझिन्छ है, बुझ्नुभयो। र यसको मिनिङ के हो त, यसको मिनिङ के हो त, रिलेसनसिप प्लस के हो त, फङ्सन। एकछिन है, थोरै अलि रिलेसनसिप प्लस के हो त हाम्रो फङ्सनिङ कम्पोनेन्ट्स। ल यति बुझौँ है हामीले। अब यहाँनिर हेर न, सिस्टम भनेको यहाँनिर के भनिरहेछ त, रिलेसनसिप प्लस फङ्सनिङ कम्पोनेन्ट्स हो। यो भनेको के हो त हाम्रो, जस्तै हामी एउटा हाम्रो जस्तै हाम्रो जुन हाम्रो ह्युमेनको एउटा बडी भयो नि, यसलाई एउटा सिस्टम बुझ क्या। र यसको कम्पोनेन्ट के के हो त, एउटा हात भयो होइन, हुन त दुईवटा हात छ, एउटा दायाँतिर अर्को देब्रेतिर। अर्को के छ त, आँखा छ, नाक छ, कान छन् होइन, खुट्टा छ, र अरू के छ त, अरू पनि धेरै कुरा छ। गलततिर चाहिँ नसोच्नु होला, जे होस् पोजिटिभ हाम्रो छ नि जुन पार्ट, त्यतातिर मात्र सोच्नु है। ल हामीसँग मैले यसको भनौँको के अरे मैले ह्युमन बडी भने, यसको सबै पार्टहरू भने, यसलाई चाहिँ मैले के भन्न खोजेँ त, जस्तै हाम्रो ह्युमन बडी भयो नि, जस्तै यसलाई मान्छे बनाएँ मैले, मान्छे बनाएँ नि हो, मान्छे बनाएँ, यहाँनिर के छ त, सबको आफ्नो आफ्नो छ नि कम्पोनेन्ट। यहाँ हात भनेको छुट्टै कम्पोनेन्ट हो, रोक म अर्कै कलर युज गर्न खोजेँ। जस्तै हेर न, हात भनेको के एउटा कम्पोनेन्ट हो, खुट्टा भनेको एउटा कम्पोनेन्ट, यी हात भनेको खुट्टा भनेको एउटा कम्पोनेन्ट, आँखा अर्को कम्पोनेन्ट हो, हेर न कान पनि एउटा कम्पोनेन्ट हो नि हो। तर यो कम्पोनेन्टहरूको बिच के छ त, रिलेसनसिप छ नि, एउटा रिलेसनसिप छ कि छैन? किनभनेदेखि जस्तै हामीलाई के भनौँ भनेदेखि जस्तै तपाईँको जस्तै तिमीहरू के गर्छौ भनेदेखि हुन त सुन्न त सुन्छौ नि, ठ्याक्कै मानौँ केही आवाज आयो क्या, कतैबाट ठुलो बम पड्केको, के हुन्छौ सबसे अगाडि सुन्छौ हो, सुनेपछि के हेर्छौ, के गर्छौ त, तिमी कताबाट पड्क्यो त्यो हेर्छौ नि हो। यहाँनिर के भइरहेछ त, कान र आँखाको रिलेसन भइरहेछ। त्यसपछि के हुन्छ, हामी भाग्छौँ नि हो, खुट्टाको पनि के छ त रिलेसन आइरहेछ क्या हो। सबैले कसले कन्ट्रोल गरिरहेछ, माइन्डले हो, माइन्डले गरिरहेछ नि यहाँनिर, माइन्डले हेर त, माइन्डले हो। माइन्डले हामीले के भनिरहेको छ त सिस्टममा जेनरली, अहिले धेरै डिपमा नजाऊँ है, यति बुझौँ के छ त, जस्तै हाम्रो ह्युमन बडीमा सबै चिजहरू के छन् त इन्टर रिलेटेड छन् नि, हो, डिफ्रेन्ट कम्पोनेन्टहरू के छ त रिलेटेड छन् नि। त्यस्तै पनि सिस्टममा के हुन्छ नि त, जस्तै एउटा कम्प्लिट सिस्टम छ नि, सिस्टम यसमा के हुन्छ त, यसका जति पनि यसको इन्टरनल कम्पोनेन्टहरू हुन्छ नि, सबै कम्पोनेन्टहरू भित्र धेरै हुन सक्ला है, त्यो के हुन्छ त एकअर्कामा कनेक्टेड हुन्छन् के, कनेक्टेड पनि हुन्छ र तिनीहरू बिच के हुन्छ त रिलेसन पनि हुन्छ क्या, बुझ्यो? जस्तै यहाँनिर अब यसलाई के गर्न सक्छु म, जस्तै माने एउटा कम्प्युटर सिस्टम भयो भने के हुन्छ, कम्प्युटर सिस्टम भयो भने हो यहाँनिर के छ त डिस्प्ले युनिट, डिस्प्ले यहीँ हुन्छ, किबोर्ड यहीँ हुन्छ होइन, माउस पनि यहीँ हुन्छ, स्पिकर यतातिर हुन्छ है, सबको फरक हुन सक्ला। अब यहाँनिर हेर न के छ त, सबै कम्पोनेन्टहरू फरक फरक छ नि त, स्पिकर भयो, माउस भयो, यहाँ के भयो, किबोर्ड भयो, डिस्प्ले भयो होइन, तर के छ नि त सबै एकअर्कासँग रिलेसनसिपमा के छ नि त एट्याच छन् है। हो, यति बुझ्नुपर्छ है हामीले। हो, सिस्टमको मिनिङ के हो त, रिलेसनसिप प्लस के हो त फङ्सनिङ कम्पोनेन्ट हो, बुझ्यो होइन? यति भएपछि सिस्टम भनेको के हो त, सिस्टम भनेको एउटा के हो त कम्पोनेन्टहरूको कलेक्सन हो र त्यो बिच सबै कम्पोनेन्ट बिच के हुनु हो त रिलेसनसिप हुनु हो। र जेनरली सिस्टमको चाहिँ हाम्रो अहिले यतातिर मिनिङ के छ भनेदेखि एकछिन है, सिस्टमको ओरिजिनल मिनिङ के हो त, जस्तै यहाँनिर एउटा सिस्टम भयो नि, सिस्टमलाई के भनिन्छ भनेदेखि सिस्टम भनेको एउटा कलेक्सन अफ कम्पोनेन्ट हो होइन, जुन चाहिँ के हुन्छ त एकअर्कासँग रिलेटेड हुन्छन्। तर यसले के काम गर्छ त, कुनै पनि तिमीले इनपुट हाल्यौ नि, यसले के गर्छ त प्रोसेस गर्छ,
मेरो त मुभी नै फोटो है एकदम।
प्रोसेस गर्छ र के गर्छ आउटपुट फाल्छ है। हो, यति बुझ्नुपर्छ है हामीले। हेर न, सिस्टम भनेको के भयो त, यहाँनिर धेरै कम्पोनेन्टहरू हुनसक्छ है, बुझ्यो? हो, हामीले के बुझ्नुपर्छ त, system is a collection of interconnected components which have relationship र के हुन्छ त अर्को, यसले इनपुट लिन्छ र आउटपुट फाल्छ, यति हो। यति भइसकेपछि तिमीलाई लगभग जिरोदेखि एडभान्स लेभलसम्मको सबै कन्सेप्ट कभर हुन्छ। अब यो सिस्टम जे नि हुनसक्छ, कम्प्युटर सिस्टम पनि हुनसक्छ। के गर्छ त कम्प्युटर सिस्टमले हाम्रो इनपुट लिन्छ, इनपुट केबाट लिन्छ, किबोर्ड माउस जेबाट होस्, के गर्छ त यसले इनपुट लिन्छ। अब के गर्छ त प्रोसेस गर्छ होइन, त्यसपछि के गर्छ आउटपुट दिन्छ। अब जस्तै यसको अब यो कम्प्युटर सिस्टमको लागि भयो होइन, जस्तो अब अर्को कुनै सिस्टम मानौँ है हामीले, अर्को कुनै सिस्टममा जस्तै के हुन्छ त अर्को तिमीहरूलाई सबैभन्दा थाहा भएको के हो त लाइब्रेरी सिस्टम, लाइब्रेरी म्यानेजमेन्टै भनौँ न, म्यानेजमेन्ट सिस्टम। यसमा के हुन्छ त, यो लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भयो अहिले मानौँ है, म हाइलाइटिङ चेन्ज गर्न खोजेँ जस कारण तिमीहरूलाई के होस् त सजिलो होस्। ल, यो के भयो त लाइब्रेरी म्यानेजमेन्ट सिस्टम है, यो हो। यसमा इनपुटहरू के के हुन्छ त, सिधा कुरा बुक इनपुट हुन्छ, बुक हो कि होइन। अब के गर्छ त लाइब्रेरी म्यानेजमेन्ट सिस्टमले, कुनै एउटा एडमिन बसेको हुन्छ नि त, एउटा बुढा, हाम्रो पालामा त बुढा बुढा बसेको थियो होइन, तिमीहरूको पालामा केटी हुन सक्ला, म्याडम हुन सक्ला है, चाहे जे होस्, त्यो चाहिँ के भयो त एउटा प्रोसेस भयो। अब के यहाँनिर इनपुट भयो त बुक इनपुट भयो होइन, भयो। अब यहाँनिर के गर्छ त प्रोसेस गर्छ। लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा चाहिँ प्रोसेसर को हो त, हाम्रो जुन मान्छे बसेको हुन्छ नि डेस्कमा बुकहरू म्यानेज गर्ने हो, त्यसले के गर्छ त प्रोसेस गर्छ। प्रोसेसको मिनिङ त्यहाँनिर के हुनसक्छ त, त्यसले बुक हेर्छ होइन, यो कुन क्याटेगोरीको बुक होइन, स्टोरीको हो कि स्टोरीको कथाहरूको हो कि होइन, नोबेल हो कि कविता हो होइन, कि फिल्महरूको हो होइन, सबै कुरा के गर्छ त त्यसले चेक गर्छ, प्रोसेस गर्छ र तिम्रो भ्यालिडेट डेटहरू के गर्छ त यसले हेर्छ नि त। यसले के हेर्छ भनेदेखि यो बुक कहिले लगाएको थियो, कसले लगाएको थियो र कहिले फिर्ता दियो, कति फाइन लिने, त्यो सबै कुरा के गर्छ त प्रोसेस गर्छ। र आउटपुट के गर्छ त्यसले, त्यो बुक लगेर कहाँ राख्छ त आफ्नो, जस्तै यहाँनिर राखेको हुन्छ नि ऱ्याकमा, हो ऱ्याकमा राखेर के गर्छ त सजाउँछ नि, हो त्यसलाई के भनेको त आउटपुट भनिएको है। ल, नियरली सबै कुरा यस्तैमा हुन्छ। मैले के भन्न खोजेँ त सिस्टम भनेको एकचोटि फाइनल के भन्न चाहन्छु भनेदेखि सिस्टम के हो त कलेक्सन अफ कम्पोनेन्ट हो क्या, र त्यो के हुन्छ त एकअर्कासँग सबै रिलेटेड पनि हुन्छन् र रिलेसनसिपमा पनि बस्या हुन्छन्, जसले के गर्छ त इनपुट लिन्छ, प्रोसेस गर्छ, आउटपुट फाल्छ, हो कि होइन। ल, फिगर पनि मैले यहाँनिर देखाइदिएँ, अलि मैले माथि गरिदिएँ, यस्तो दामी नोटै भयो कि क्या तिमीहरू लागि त। ल, अब तिमीले स्क्रिनसट नै हान्न सक्छौ है। ल, हान त भिडियो रोकेर मैले अगाडि गरेँ। ल, यति राखेर नि तिमीले गर्न सक्छौ है। यो भनेको कम्पोनेन्टहरू है, कम्पोनेन्टहरू है, कम्पोनेन्ट। भिडियो पज गरेर स्क्रिनसट हान्दा नि भयो, राम्रो छ नोट होइन। ल, अब म अगाडि बढ्न खोजेँ। ल, मैले चाहिँ यहाँनिर तपाईँहरूको बुक पढ्दाखेरि मैले के भेटाएँ भनेदेखि यहाँनिर सिस्टम दिएर रहेछ र अर्को इक्जाम्पल के दिएर छ भनेदेखि इन्फर्मेसन सिस्टमको है। एकछिन ल, त्यस्तो आत्तिनु पर्दैन, बुझेपछि राम्रै बुझ्नुपर्छ होइन। मेरो विचारमा कि त नबुझ्ने हो क्या, हामी मेसिन जस्तो हुनुपर्छ क्या कम्प्युटर पढ्ने, कि त जिरो कि त वान, कि त सबै बुझ्ने कि त बुझ्दै नबुझ्ने के भयो इन्फर्मेसन सिस्टम हो। अब इन्फर्मेसन सिस्टमभन्दा अगाडि हामीले के बुझ्नु पर्यो त, सिस्टम भनेको के हो। म सिस्टमको यहाँ डायग्राम बनाउँछु है, सिस्टम भयो हो। मैले के भने त सिस्टम भनेको के हो त, interrelated is a collection of के भने त मैले कम्पोनेन्ट भने नि हो। यहाँनिर यो बिच के हुन्छ त, रिलेसनसिप हुन्छ, एकअर्कासँग के गर्छ त कम्युनिकेसन गर्छन् र यसले के गर्छ त इनपुट लिन्छ, के गर्छ त आउटपुट फाल्छ हो। मैले कम्प्युटर सिस्टमको यहाँ कुरा गरेँ होइन, यहाँनिर के छ त अहिले इन्फर्मेसन सिस्टम हो। अब इन्फर्मेसन सिस्टममा चाहिँ इनपुट के हुन्छ त, डाटा इनपुट हुन्छ। एकछिन है, म अलि हाइलाइटिङ युज गर्छु होइन, तिमीहरूलाई नि सजिलो, मलाई त झन् सजिलो नि। ल, यसले के लिन्छ त इनपुट, डाटा लिन्छ। डाटा कस्तो त, र डाटा लिन्छ क्या। र डाटा भनेको कस्तो हो त, जस्तै र डाटा भनेको यस्तो डाटा होइन जसलाई चाहिँ तिमीले पढेर जसको हेल्प गरेर तिमीले डिसिजन लिन सक्दैनौ क्या। जस्तै डाटा कस्तो हुन सक्छन्, पानी पर्यो, अब हुन त लागि तिमीलाई थाहा होला नि त, ए पानी पो परेछ, तर तिमीलाई के छ त यो इन्फर्मेसन होइन। कसरी तिमीले के गर्न सक्दैनौ त, कन्फर्म गर्न सक्दैनौ वा यसको कुनै रिजल्ट दिन सक्दैनौ। कसरी त, जस्तै पानी पर्यो, सोध्यो भने कहाँ पानी पर्यो, कति बजे पर्यो होइन, कति पर्यो थाहा छ त, छैन नि हो। त्यस कारणले चाहिँ यो डाटा हो। यो इन्फर्मेसन कति बेला हुन्छ, जब यसले एउटा फिक्स डिसिजन दिन्छ कि। त्यो भनेको के हो त, जस्तै यहाँनिर तिमीले के हाल्यौ त डाटा, यहाँनिर पानी पर्यो भनेर हाल्यो होइन, पानी पर्यो, ल नेपालीमै लेखिदिन्छु होइन, हामी नेपाली हो क्या, आफ्नो भाषाको इज्जत गर्नुपर्छ है। म इङ्ग्लिसमा पनि लेखिदिन सक्छु तर मलाई नेपालीमै कम्फर्ट लाग्छ क्या। किनभनेदेखि कस्तो हुन्छ भनेदेखि जस्तै मैले भिडियो बनाएँ होइन, यो चाहिँ मैले सबैलाई एउटा भ्यूमा राखेर बनाएको कि भिडियो। जस्तै तिमीले हेरिरहेको छौ होइन, अब तिमी त काठमाडौँको छौ होइन, इङ्ग्लिस पढाएको छौ, तर के हुनसक्छन् भनेदेखि यो रिमोट एरिया भयो नि त, पहाडतिरको वा तराईतिरको, जहाँनिर चाहिँ के हुनसक्छ त स्टुडेन्टको इङ्ग्लिस त्यति राम्रो नहुन सक्छन् कि। त्यस कारणले चाहिँ म नेपालीमै लेखिदिरहेको हुन्छु, जस कारणले के हुनसक्छ त सबैले बुझ्न इजी होस् के। र एक त बुझ्न इजी हुन्छ, अर्को भनेको आफ्नो भाषा हुन्छ नि, भाषा ल्याङ्ग्वेज, त्यसको के गर्न सक्छौँ त हामीले संरक्षण गर्न सक्छौँ है। त्यसको लागि नै मैले नेपाली युज गरेँ है। के भयो त, पानी पर्यो होइन। अब यो के भयो त, डाटा भयो। अब इन्फर्मेसन कसरी हुन्छ त, यसलाई के गर्छ त हामीले प्रोसेस गर्छौँ हो। प्रोसेस गर्ने बेला यसले के खोज्छ त, अब हेर्छ कि आफ्नै त्यो सिस्टमले पानी, अब हेर्छ पानी कहाँ कहाँ परेको थियो, जस्तै काठमाडौँमा पानी परेको थियो होइन, काठमाडौँमा योसँग डाटा हुन्छ, योसँग सबै डाटा, ए एकछिन है, जस्तै पानी पऱ्यो एउटा डाटा भयो है, यो D1 मैले हालेँ, डाटा 2 के हालेँ त, काठमाडौँमा के थियो त, काठमाडौँमा पानी पर्यो। एकछिन है, यत्तेरिका डाटा जस्तै काठमाडौँमा के छ त आज चिसो छ है, चिसो छ। जस्तै दुईवटा डाटा भयो, के छ त, एउटा पानी पर्यो काठमाडौँमा चिसो छ होइन हो। अब यहाँ अब यो चाहिँ दुईवटा के भयो त, डाटा भयो। अब यसलाई चाहिँ कसरी हामीले इन्फर्मेसन कसरी बनाउने त, इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमले चाहिँ कसरी काम गरिरहेको हुन्छ। अब यसले के गर्छ भनेदेखि यो दुइटै डाटा के गर्छ त, इनपुट लिन्छ है। यो दुइटै डाटा के गर्छ यहाँबाट इनपुट लियो, यसले प्रोसेस गर्छ क्या, ए पानी पर्यो काठमाडौँमा चिसो छ भनेपछि केले इन्फर्मेसन दिन्छ त, छाता ओढ्नु पर्यो, छाता ओढ्नु पर्यो। तर कहाँ भएको मान्छेले, काठमाडौँको भएको मान्छेले छाता ओढ्नु पर्यो हो। यो जुन आउटपुट फाल्यो नि, तिमीले सोचिरह होला यसको आउटपुट के होला भनेर, काठमाडौँमा पानी पर्यो, त्यस्तो आउटपुट हुँदैन है। यसले के गर्छ त, डाटालाई प्रोसेस गर्छ र त्यसबाट केही रिजल्ट दिन्छ क्या। जस्तै पानी पर्यो काठमाडौँमा चिसो छ भनेपछि के गर्नु पर्यो त, काठमाडौँमा भएको मान्छेले के गर्नु पर्यो त, छाता ओढ्नु पर्यो हो। यसले के जनाउँछ त, केही रिजल्ट देखायो नि हो, यस्तो काम गर्छ। अरू के हुनसक्छ त, घरमै बसेर के गर्न सक्छौँ त हामीले, हिटर ताप्नु, हिटर ताप्नु भनेर पनि एउटा जुन सजेसन दियो नि, त्यो भनेको के भयो त, यसले आउटपुट दिएको है हो। इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमले चाहिँ यसरी गरिरहेको हुन्छ है काम। ल म यसलाई काट्न खोजेँ अब। ल अब हुन त भिडियो हल्का ब्याक गरेर स्क्रिनसट हान्दा नि हुन्छ है, सजिलो हुन्छ है तिमीलाई एक्जाममा। अलि मेरो नोट कडै हुन्छ क्या, यस्तै लेखिदिन्छु तर नोट चाहिँ एकदम धेरै राम्रो भइदिन्छ क्या, किन भन्दाखेरि कन्सेप्ट धेरै राम्रो छ क्या, त्यस कारणले तिमीहरूलाई पनि सजिलो हुन्छ र मलाई पनि सजिलो हुन्छ। ल अब म के गर्न खोजेँ त, अब अगाडि बढ्न खोजेँ है।
र अब मैले पढाउने के हो त, जस्तै सिस्टमको बारेमा बुझाएँ हाम्रो टपिक। यता हेर न, सिस्टमको बारेमा थियो नि हाम्रो युनिटमा, हेर न सिस्टम होइन हो। अब के बुझाउँछ त, डेभलपमेन्ट होइन। डेभलपमेन्ट भनेको के हो त, सबैलाई थाहा होला नि त हामीले। डेभलपमेन्ट के हो त, हामीले बनाउनु है। र डेभलपमेन्ट भनेको बनाउनु मात्र नभएर कहिले काहीँ के हुनसक्छ त, जस्तै बिग्रिएको भनेको के हो त, त्यसलाई हुन त मोडिफाई गर्नुमा त्यसमा भएको खराब चिजहरूलाई निकालेर नयाँ कुरा हाल्नु हो नि हो। डेभलपमेन्टमा के हुन्छ त, कि त पुरै जिरोदेखि त्यसलाई के गर्नु पर्यो, नयाँ बनाउनु पर्यो। अर्को भनेको के हुनसक्छ त, रिपेयर हुनसक्छ वा रिडेभलप पनि हुनसक्छ नि। रिडेभलप हो, रिडेभलप भन्दा रिमेन्टेन हो। यति हो क्या। हामीले यसमा के पढ्छ त, सिस्टमलाई के गर्ने त, कि त नयाँ बनाउने कि त पुरानो बिग्रेको सिस्टमलाई के गर्ने त, सुधारेर वा त्यसमा भएको गल्तीहरूलाई हटाएर बगहरूलाई हटाएर के गर्नु त, नयाँ हामीले के गर्नु, बनाउनु। यो कन्सेप्ट भनेको के हो त, भिजुअलाइज गर्नु क्या। रियलमा बनाउने त होइन, तर यसरी बनाउनु पर्छ भनेर एउटा आइडिया दिन्छ नि हो। कन्सेप्ट भनेको के होइन क्या, आइडिया हो क्या। खास मैले भन्न खोजेको कन्सेप्ट भनेको के हो भनेदेखि प्र्याक्टिकल नभएर थ्योरिटिकल टाइपको हो क्या। भनेपछि युनिटले हामीले के भनिरहेको छ त, हामीले यसमा सिस्टमलाई के गर्न सिक्छौँ त, कि त बनाउन, नयाँ बनाउन, कि त पुरानो बिग्रेकोलाई के गर्न त, फेरि नयाँ, फेरि सुधारेर बनाउन। हामीले थ्योरिटिकल कुराहरू के गर्छौँ त यसमा कभर गर्छौँ। ल यति भन्दै म के गरेँ त, अगाडि बढेँ। ल अब हेरौँ यता, सबसे अगाडि हाम्रो के छ त, मैले सिस्टम भने, तर यसमा हाम्रो सब्जेक्टमा के दिएको छ भनेदेखि हार्डवेयर रिलेटेड खासै दिएको छैन, तर यसमा के दिएको छ त, सफ्टवेयर रिलेटेड दिएको छ है। जस्तै अब हामीले के गर्छौँ त, जस्तै हामीले भन्दा नि हामीले त्यस्तो त गर्दैनौँ, तर जस्तो के हेर्न पाइएको छ भनेदेखि नेपालमा जस्तै तिमीले घर बनाउँछौ नि, घर बनाउन के गर्छौँ त, सिधै मिस्त्री लगाइदिने हो त। हामीले त लगाइदिन्छौँ, ठेकदारहरूलाई बोलाउँछौँ र हामीले के गर्छौँ त, मलाई घर बनाउनु छ, मलाई घर बनाइदिनु पर्यो भनेर के गर्छौँ त हामीले भन्छौँ। यति भनेपछि उसले के गर्छ त, के सिधै खाल्डो साल्डो खन्न सुरु गर्छ त? गर्दैन नि। उसले के गर्छ त, एउटा उसको फर्मेट हुन्छ नि त, जस्तै पहिला नक्सा बनाउँछ हो, नक्सा बनाइसके के गर्छ त, अब होइन खन्ने मान्छे कता छ, सबै मान्छेहरूलाई के गर्छ त, जम्मा पारेर एउटा काम दिन्छ, सामानहरू पनि किनेर ल्याउनु पर्यो नि। त्यसको के गर्छ त, एउटा लिस्ट बनाउँछ र एउटा जस्तै हामीले घर बनाउनु अगाडि के गर्छौँ त, ए हामीले भन्दाखेरि हामीले काम अराइदियो ठेकेदारलाई, ठेकेदारले के गर्छ त, सिधै घर बनाउनु कहिले सुरु गर्दैन, पहिले के बनाउँछ, एक नम्बरमा नक्सा बनाउँछ है, बनाउँछ। अर्को के गर्छ त यसले, त्यसपछि के गर्छ त, सामानहरू किन्छ है, सामानहरू किन्छ। त्यसपछि के गर्छ त, मान्छेहरू यहाँनिर म्यापै लेखिदिउँ ल, यहाँनिर के गर्छ त, कन्स्ट्रक्सनका लागि कन्स्ट्रक्सन मेटेरियलहरू जति हुन्छ नि, स्यान्ड सिमेन्ट सबैहरू के गर्छ त, जम्मा गर्छ। अर्को भनेको के हो त, म्यान पावर, म्यान पावर हो मान्छे सकर्मी डकर्मी भन्छ नि, त्यो सबै के गर्छन् त, कलेक्सन गर्छन्, भयो होइन। यसमा चाहिँ यसले के गरिरहेछ भनेदेखि एउटा सिक्वेन्समा के गरिरहेछ, यसले एउटा सिक्वेन्स बनायो नि त, पहिले यो काम गर्ने, त्यसपछि यो काम गर्ने, त्यसपछि अर्को काम गर्ने भनेर के बनाएको त, यसले एउटा सिक्वेन्स बनाएको के हो। सिमिलरली सफ्टवेयर बनाउने बेला नि यति यस्तो हुन्छ क्या, सिधै सफ्टवेयर मलाई चाहियो भन्ने बित्तिकै तिनीहरूले बनाउन सुरु गर्दैनन् के। सफ्टवेयर डेभलपरले के गर्छन् भनेदेखि तिनीहरूको नि आफ्नो एउटा के हुन्छ त, रुल जस्तो हुन्छ क्या, पहिले यो गर्ने, यो गर्ने, यो गर्ने हो। त्यो गर्ने प्रोसेसलाई के भन्छन् त, एसडिएलसी भन्छन् क्या। अहिले माथिकोलाई यति इग्नोर गरौँ है, मैले बुझाउन मात्रै राखेको हो कि कुनै पनि काम यत्तिकै सुरु गरिँदैन के, सबैको एउटा आफ्नो के हुन्छ त, फ्लो हुन्छ, त्यो फ्लोमै सिक्वेन्सियली के गरिरहेको हुन्छ त, अगाडि बढिरहेको हुन्छन्। ल एसडिएलसी एकछिन है, हो एसडिएलसीको फुल फर्म के हो, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल हो। ल यसको फुल फर्म चाहिँ यति हो। कन्सेप्टहरू म सबै भन्छु र त्यस्तो आत्तिनु पर्दैन है भिडियो लामो भयो भनेर। भिडियो सुन्दाखेरि एकदम आनन्द हुनु पऱ्यो क्या, र आनन्द पनि के पनि हुनु पऱ्यो, त्यो सँगसँगै आफ्नो कन्सेप्टहरू पनि पुरै क्लियर हुनु पऱ्यो र एकदम नन एम्बिगियस हुनु पऱ्यो क्या। भन्नाले तिमीले एकचोटि बुझ्यो नि, अरूले दोहोऱ्याएर बोल्यो नि, तिमीले ठ्याक्कै थाहा पाउनु पऱ्यो कि उसले सही बोल्यो कि गलत बोल्यो हो, त्यस्तो चाहिँ हुनुपर्छ क्या। नत्र पढे नपढेको केही फाइदा छैन क्या। जबसम्म तिमी कन्फ्युज छौ यति बुझ्नु तिमीले बुझेको छैनौ। मान्छेहरूले के भन्छन् भनेदेखि तिमीले कति बेला बुझाएको छौ भन्दाखेरि तिमीले अरूलाई बुझाउन खोज्यौ नि त्यति बेला बुझाएको छौ, त्यस्तो गलत हो मेरो विचारमा है। किनभनेदेखि जस्तै तिमी आइटीको मान्छे छौ, अब तिमीले बिजनेस पढ्नेलाई सबै कुरा बुझाउन सक्दौ? सक्दैनौ नि। किनभनेदेखि उसले तिमीले जति बुझाउन खोज्यो नि उसको अलि अर्कै तरिकाले दिमाग चल्छ क्या। त्यस कारणले के बुझ्नु भनेदेखि मैले कब कब बुझेँ भनेर फिल गर्न सक्छु, जब कसैले के भन्यो नि तिमीले ठ्याक्कै के गर्न सक्यौ त, एनालाइज गर्न सक्यौ, त्यो सही हो र गलत हो भनेर छुट्याउन सक्यौ नि, त्यति बेला तिमीले बुझ्नु मैले त्यो टपिक बुझेँ भनेर है। ल म अब यति भन्दै अगाडि बढ्न खोजेँ। हेर, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल यति भयो। अब हुन त सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको के हो मैले साथै भनिराख्नु त पर्दैन होला होइन, धेरै चारैतिर सुन्यो होला होइन। र सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको केही पनि होइन कि, जस्तै हामीले घर बनाउने बेला जुन एउटा रुल फलो गऱ्यो नि सिक्वेन्समा हो, सिमिलरली एसडिएलसी भनेको के हो भनेदेखि हामीले कुनै पनि सफ्टवेयरहरू बनाउँछौँ नि, जस्तै फेसबुक भयो वा कुनै गेम पनि भयो होइन, हामीले त्यो बनाउने बेला के गर्छौँ त एउटा सर्टेन रुलहरू फलो गर्छौँ नि एउटा सिक्वेन्समा के हो, प्रोसिजरहरू भन्छौँ वा नियमैहरू भनौँ होइन, एउटा जुन लेभलमा फलो गर्छौँ नि हो, त्यो फलो गर्ने कामलाई के भन्छौँ त सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल। र यसमा के गर्न सक्छौँ त हामीले, मैले अघि नै भने होइन, डेभलपमेन्ट गर्दाखेरि के हुनसक्छ कि त तिमीले नयाँ सिस्टम बनाइरहेछौ वा के गरिरहेछौ त ओल्डलाई नै के गरिरहेछौ त मोडिफाई। म चाहिँ यसमा के इक्जाम्पल दिइरहेको छु भनेदेखि जस्तै हेर न, नयाँ जस्तै न्यू त तिमीले थाहा पायो होइन, जस्तै तिमीलाई कसैले के भन्थ्यो भाइ मलाई मेरो लागि कार रेस गेम बनाइदिए, तिमीले जुन सुरुदेखि बनायौ नि त्यो भनेको न्यू भयो। ओल्डलाई मोडिफाई भनेको जस्तै पब्जीहरू भयो होइन, फ्री फायर भयो, सिओसी भयो, अनि अरू नि धेरै गेम छन्, कड भयो होइन, कल अफ ड्युटी, तिनीहरूमा के भइरहेको हुन्छन् भनेदेखि के भएको छ त गेम त पुरै बनिसकेको छ क्या, तर के हुन्छ त टाइम टाइममा अपडेटहरू आउँछन् नि हो, त्यो के भएको त ओल्डलाई नै के भएको त मोडिफाई भएको के। भनेपछि डेभलपमेन्ट भनेको के हो त खालि नयाँ बनाउनु मात्र हो त होइन नि, के हो त पुरानोलाई नै के गर्नु त सुधार गरेर नयाँ कुरा थप्नु पनि के हो त डेभलपमेन्ट नै हो है। त्यो हामीले बुझ्नुपर्छ है। कतिले के बुझ्छन् भनेदेखि डेभलपमेन्ट भनेको के हो त नयाँ नै नयाँ बनाउनु के जिरोदेखि सुरु गर्नु, त्यति मात्र नभएर के हुनसक्छ त पुरानो कुरालाई हामीले के गर्न सक्छौँ त मोडिफाई गरेर नयाँ बनाउन सक्छौँ हो। यति कुरा चाहिँ हाम्रो के हुनुपर्छ माइन्डमा हुनैपर्छ है। ल मैले के भन्दै थिएँ त, ए एउटा भनेको न्यू भयो, न्यू त थाहा छ त, सुरुदेखि जुन कुरा बनाएन सुरुदेखि बनायो भने त्यो न्यू डेभलपमेन्ट भयो। र ओल्ड मोडिफाई डेभलपमेन्ट भनेको जुन सिस्टम पहिलेदेखि एक्जिस्ट छ के, जुन के छ त बनिसकेको छ, त्यो फेसबुकमा नि के छ त बनिसकेको छ नि, तर के हुन्छ त टाइम टाइममा अपडेट आउँछ नि हो, त्यसमा नि के भइरहेछ त डेभलपमेन्ट त भइरहेछ, तर त्यो डेभलपमेन्ट कस्तो हो त ओल्डलाई मोडिफाई गरेको डेभलपमेन्ट हो है। ल अब यहाँनिर त एउटा यो सफ्टवेयर डेभलपमेन्टको प्रोसेस भयो, तर सफ्टवेयर डेभलप कसले गर्छ, सफ्टवेयर इन्जिनियरले नि गर्छ, र अर्को कसले गर्छ त त्यसमा हेल्प कसले के अरे जस्तै मैले भने नि, जस्तै हाम्रो घर कसले बनाउँछ होइन, मिस्त्रीहरूले बनाउँछ, तर त्यसलाई कसले सघाउँछ त ठेकेदारले सघाउँछ नि हो। त्यस्तै यहाँनिर चाहिँ कस्तो कन्सेप्ट छ भनेदेखि सफ्टवेयर बनाउने बेला के हुन्छ भनेदेखि बनाउने त कसले हो, खास प्रोग्रामरले हो होइन, प्रोग्रामर भनौँ वा डेभलपर भनौँ है। ए र म चाहिँ एउटा के कुरा थप्न मन लाग्यो भनेदेखि प्रोग्रामरमा डेभलपरमा के फरक छ भनेदेखि जस्तै प्रोग्रामर भनेको कस्तो हो भनेदेखि मिस्त्री जस्तो हो क्या, त्यो भनेको के हो त उसले सबै घरसँग इँटा सिटा सबै जोड्ने काम गर्छ, र उसलाई के हुन्छ त ठ्याक्कै नक्साहरू बनाउन आउँदैन, तर बुझ्नहरू आउँछ नि त मिस्त्रीहरूलाई, बनाउन तिनीहरूलाई हुन सक्लान् होइन, तर जुन एउटा टुलहरू युज गरेर एउटा स्ट्यान्डर्ड वेमा जुन इन्जिनियरले बनाउन सक्छ नि त्यो के गर्न सक्छन् त मिस्त्रीहरूले त्यसो डिजाइनहरू बनाउन सक्दैनन् होइन। र प्रोग्रामर र डेभलपरमा के फरक छ भनेदेखि प्रोग्रामर भनेको मिस्त्री टाइप जस्तो हो के, सबै काम गर्ने के भन्नाले प्रोग्रामहरू रियल बनाउँछन् नि। एकछिन है, कलर म चेन्ज गर्न खोजेँ, तिमीलाई नि सजिलो, मलाई त झन् सजिलो होइन। जस्तै प्रोग्रामर भनेको कस्तो त मिस्त्री जस्तो हो क्या, मिस्त्री सकर्मी डकर्मी भन्छ नि। र डेभलपर भनेको कस्तो त इन्जिनियर टाइपको हो क्या। र प्रोग्राम मैले भने नि मिस्त्री र इन्जिनियरमा के फरक छ त, मिस्त्रीले के गर्छ सबै काम त मिस्त्रीले नै गर्छ नि, तर त्यसलाई के गर्छ त जुन त्यसको एउटा डिजाइन हो नि, जुन त्यसको एउटा आर्किटेक्चर हो नि, जुन त्यस्तो यो काममा चाहिँ सही गलत छुट्याउने मान्छे हो नि, त्यो को हो त इन्जिनियर हो। सिमिलरली नि सफ्टवेयरतिर के हुन्छ भनेदेखि काम त प्रोग्रामरले गरिरहेको हुन्छ, तर डेभलपरले के गरिरहेको हुन्छ त उसलाई सिकाइरहेको हुन्छ क्या, यसले एउटा मेन्टेन गरिरहेको हुन्छ कि सफ्टवेयर ठिक डिरेक्सनमा गइरहेछ कि रङ डिरेक्सनमा गइरहेछ, र त्यसले टेस्टहरू गरिरहेको हुन्छ क्या, हामीलाई दिएको रिक्वायरमेन्टहरू ठिक छ कि छैन भनेर त्यो चेक गरिरहेको हुन्छ है। ल यति भन्दै कि म आफ्नो टपिकतिर आएँ, धेरै उता गए जस्तो लाग्यो। जस्तै सफ्टवेयर डेभलपको कुरा गरेँ होइन, सफ्टवेयर डेभलप त कसले गर्छन्? प्रोग्रामर वा डेभलपरले गर्छन्। तर हेल्प कसले गरिरहेको हुन्छ त यिनीहरूलाई? सिस्टम एनालिस्टले गरिरहेको हुन्छ क्या। सिस्टम एनालिस्टले नि धेरै हेल्प गरिरहेछ हो। मैले जस्तै प्रोग्रामर वा डेभलपरलाई के बुझ भनेको थिएँ त? मिस्त्री र इन्जिनियर भन्न बुझेको थिएन। मिस्त्री जस्तै घर इन केस अफ घर बनाउने काममा है। र सिस्टम एनालिस्टलाई के बुझौँ त हामीले? ठेकेदार जस्तो बुझ्नुपर्छ क्या। ठेकेदार भन्ने हुन्छ नि त पुरै, त्यसले के गर्छ त ठ्याक्कै आएर के हुन्छ त सबै कुरा सुरा गर्ने, डिल सिल गर्ने होइन। ठेकेदारले के गर्छ त अरू जति जति जे जे चाहिन्छ नि त्यो सबै कुरा के गर्छ त पुर्याउँछ नि। म भन्छ नि त मिस्त्रीहरूले मलाई यो चाहियो, ठेकेदारले सबै पुर्याइदिन्छ होइन। र त्यसले के गर्छ त सबै डिलिङ सिलिङ गर्छ। र त्यसले के गर्छ भनेदेखि अरू बजेटिङ सजेटिङ धेरै काम गर्छ होइन। तर सिस्टम एनालाइसिस चाहिँ के गर्छ भनेदेखि त्योभन्दा अगाडि मैले के एकछिन है, सिस्टम एनालाइसिस म अलि तल एक्सप्लेन गर्न खोजेँ सिस्टम एनालिस्टलाई। मेरो फेरि नोटै कडा हुन्छ कि तिमीहरूलाई फेरि यो दिम दिम जस्तो हुन्छ होइन। ए एकछिन है, सिस्टम एनालिस्ट कलर त हरिया हुन, हरियाली मनपर्छ केटाहरू, मनपर्ने हो भने त केटाहरूलाई हरियाली मन नपर्ने कुरा हुन्छ, हुँदै हुन्न नि। ल अब म सिस्टम एनालिस्टतिर आएँ होइन। ल जस्तै यहाँनिर के छ त मिस्त्रीहरूले के गरिरहेछ? काम गरिरहेछ होइन, हो कि होइन? हो। ठेकेदार अनि सिस्टम एनालिस्टले यहाँ के काम, जस्तै अहिले त्यतातिर छोडौँ, अहिले यो चाहिँ म अहिले चाहिँ प्रोग्रामर र डेभलपर बिच चाहिँ डिफ्रेन्स छुट्याउनु भनेको त्यति कुरा चाहिँ याद राखिराख्नु। प्रोग्रामर भनेको कस्तो हो, डेभलपर भनेको कस्तो हो, त्यति बुझ्यो भयो। अब हामीले के कतातिर आऊँ त सिस्टम एनालिस्टतिर आऊँ। सिस्टम एनालिस्टले के गर्छ भनेदेखि त्यो हामीले बुझ्नुपर्छ है। ल सफ्टवेयर इन्जिनियरले के गर्छ त सफ्टवेयर डेभलप गर्छ र दिन्छ होइन, हो। तर सिस्टम एनालिस्टले चाहिँ के गर्छ त्यसले सिस्टमको बारेमा बुझ्छ क्या। सिस्टमको जुन आर्किटेक्चर हुन्छ नि, आर्किटेक्चर भनेको केही पनि होइन कि यो भनेको बनावट हो क्या। यो के हो त सिस्टम आर्किटेक्चरले के गर्छ त एउटा नक्सा जस्तो बनाउँछ क्या। जस्तै घर बनाउने बेला के गर्छ त आर्किटेक्चरले हो वा इन्जिनियरले एउटा नक्सा बनाउँछ नि, त्यसमा के गर्छन् त मिस्त्रीहरूले काम गर्छन् नि, हो। सिमिलरली सफ्टवेयर डेभलपरहरूमा कस्तो हुन्छन् भनेदेखि डेभलपिङको काम कसले गर्छ त डेभलपिङहरूको काम प्रोग्रामरहरूले गर्छन् होइन। तर त्यो सिस्टम चाहिँ कस्तो हुनुपर्छ भनेर त्यो नक्सा कसले बनाउँछ त सिस्टम एनालिस्टले बनाउँछ है। सिस्टम एनालिस्टको धेरै रोल हुन्छ। यसले के गर्छ त त्यो के गर्छ भन्दाखेरि सफ्टवेयरले त सफ्टवेयर लेभलको मात्रै हेर्छन् कि, जस्तै डेभलपरले के दिन्छन् भनेदेखि यसमा चाहिँ यो प्रोग्राममा यो के अरे यो सफ्टवेयरमा यो प्रोग्रामहरू हुनुपर्छ, यसले यो काम गर्छ भनेर हुनुपर्छ होइन। तर सिस्टम एनालिस्टले के गर्छ भनेदेखि सबै जुन रिक्वायरमेन्टहरू हुन्छ नि त्यो सबै हुन्छ क्या। त्यो सफ्टवेयर डेभलप गर्दाखेरि के के रिक्वायरमेन्ट हुन सक्छन्, कम्प्युटर चाहियो होइन, कम्प्युटर पनि अब कुन जेनेरेसनको चाहियो, कति मोडलको चाहियो होइन, कुनले चाहिँ बेस्ट पर्फर्मेन्स गर्छ होइन, ल्यापटपको लागि राम्रो हुन्छ कि डेस्कटपको लागि कि मोबाइलको लागि हो होइन। हो जस्तै एउटा एप डेभलपर छ, उसले त के गर्छ सिम्पली एप डेभलप गरिदिन्छ होइन। तर त्यो एप चल्नुको लागि नि चाहिन्छ नि त। अब तिम्रो एन्ड्रोइडको एप हो भने के ल्यापटपमा चल्छ? चल्दैन नि। अब ब्लु स्ट्याकबाट चल्यो त छुट्टै कुरो हो। तर सिस्टम एनालाइसिसले के गर्छ भनेदेखि तिम्रो सफ्टवेयर बनिसकेपछि चाहिँ कस्तो कुरामा चल्नुपर्छ र कुन सिस्टमको लागि बनाइरहेछौ नि, हो त्यो सबै डिसाइड गर्ने काम कसले गर्छ त सिस्टम एनालिस्टले गर्छ। हो सिस्टम एनालिस्टले के काम गर्छ त सिस्टमको डिजाइनहरू वा आर्किटेक्चरहरू बनाइदिन्छ। अर्को भनेको के हो त रिक्वायरमेन्टहरू बुझ्छ क्या। रिक्वायरमेन्ट भनिहाल्यो, अब एन्ड्रोइडको लागि हो कि होइन, कि ल्यापटपको लागि हो कि डेस्कटपको लागि हो, विन्डोजको लागि हो कि 7को लागि हो, 32 बिटको लागि हो कि 64 बिटको लागि हो, त्यो सबै बुझ्ने काम कसको हुन्छ त सिस्टम एनालिस्टको। सफ्टवेयर इन्जिनियरको काम केही हुन्न, त्यो कपी पेस्ट गरेर बनाउने हो है, त्यो धेरै ठुलो काम होइन, त्यो तिमीहरू पनि गर्न सक्छौ। हुन त रिस्पेक्टेड काम पनि हो, किनभनेदेखि सफ्टवेयर बनाउनु आफैमा धेरै भास्ट काम हो होइन। तर त्यो बनाइसकेपछि नि चल्न एकदम गाह्रो हुन्छ क्या। हो त्यो चलाउने काम र रिक्वायरमेन्ट बुझ्ने काम कसको हो त सिस्टम एनालिस्टको। सिस्टम एनालिस्ट त मेरो विचारमा सबसे बेस्ट मान्छे हो है। ल अब यति कुराहरू त कभर गरेँ होइन। ल यति भन्दै म आज बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा हामी के कभर गर्छौँ भनेदेखि यो चाहिँ मैले जेनरल आज इन्ट्रोडक्सनहरू मात्र दिएँ। नेक्स्ट भिडियोमा हामी के कभर गर्छौँ भन्दाखेरि हामीले चाहिँ सफ्टवेयर डेभलपमेन्टका चाहिँ मोडलहरू कुन कुन हुन्, कुन कुन युज गर्छौँ र कस्तो कस्तो टुलहरू युज गर्दा चाहिँ एकदम बेस्ट हुन्छ है। हामीले कुन फलो गर्दा चाहिँ टाइम पनि कम लाग्ने र सफ्टवेयरको क्वालिटीमा पनि बढ्ने होइन, र धेरै ह्याङ नहुने, सेक्युरिटी कसरी बढाउने होइन, त्यो सबै कुरा हामीले कभर गर्छौँ है। यति भन्दै आज बिदा लिन चाहन्छु। र त्योभन्दा अगाडि के भन्न चाहन्छु भन्दाखेरि कोरोनाबाट बचौँ, स्वच्छ नेपाल अभियान चलाऊँ भन्ने हो है। यो मेरो उद्देश्य होइन है, पुरा देशवासीको उद्देश्य हो है। ल यति भन्दै बिदा लिन चाहन्छु।